भोलि पनि सल्लाहकारीमा।
सल्लाहकारीमा, सल्लाहकारीमा मात्रै भयो त होइन, ट्युनिङ हुन्छ।
डिस्टर्ब नगर्नु न गायककारलाई, डिस्टर्ब गर्नु होइन, सुन्ने हो। अब आउँछ।
सबै सिक्किम हो त्यो पल्लो उताको।
ए, सक्यो कि?
हामी उहाँको जीवनबाट धेरै ठुलो गवाहीहरू सुनेका छौँ, थाहा छ, अनुभव गरेका छौँ। र हजुरले नेपालप्रति गर्नुभएको योगदान र कदरको निम्ति एकदमै हामी तपाईँलाई प्रार्थना गरेन। हामी यतिखेर यो हाम्रो कर्क सेसन तपाईँलाई प्रार्थना हामी गर्दैछौँ, गुरुआमाको निम्ति पनि प्रार्थना गर्दैछौँ। र यो प्रार्थनाको अगुवाई हाम्रो बाइबल प्रेमी आमा मिना अगुवाई गर्नुहुनेछ। हामी एकछिन सबैले मुख खोलेर प्रार्थना। उहाँलाई ताली बजाउँछौँ र सम्मानको साथमा गुरुबालाई।
Photo, photo, photo.
नेपालको चिन्ह, हाम्रो एउटा पहिचान।
फोटो।
यो चाहिँ बहिनी हो, माइली। साइली चाहिँ उहाँ काठमाडौँ भट्टराई। भट्टराईको झार साइली। काइली चाहिँ उहाँ जलढकामा छ, जलढकाको त्यो स्कुल, बेथेल स्कुलको इन्चार्ज। कान्छी चाहिँ बस्तीमै छ, बस्ती। अन्त यो माइली जेठा भाइ, अर्को भाइ चाहिँ उहाँ वीरपाडामा छ, वीरपाडामा बिहा गरेर।
हुन्छ, सबैजना हाम्रो पास्टर बाबु, पास्टर आमा लगायत सम्पूर्ण हाम्रो टिम, सबै हाम्रो मामा, सबैजनालाई जय मसीह। परमेश्वरको अनुग्रह कृपामा हामीलाई हिजो दमक झापाबाट, नेपालबाट हामी सकुशल हाम्रो local church Kirk Session Ministry Tour 2025 अथवा कर्क सेसन सेवकाई अवलोकन 2025 अन्तर्गत हामी यसरी कालिम्पोङमा हाम्रा आदरणीय श्रद्धेय हाम्रो गुरु, हाम्रा सधैँ हामीलाई मेन्टर गर्नुहुने, असल सल्लाह दिनुहुने, सधैँ हामीलाई ठिक बाटोमा डोर्याउनुहुने रेभरेन्ड एमएस सुब्बा गुरुबा अनि हाम्रो गुरुआमालाई भेट्न विशेष गरी हाम्रो यसपालिको यो उद्देश्य हो। र यही टाइममा कन्भेन्सन पनि पर्यो, हामीलाई झन् राम्रो भयो। अनि यसले गर्दाखेरि हामी अत्यन्तै खुसी छौँ र हामी यो समयमा विशेष गरी हिब्रू 13:7ले भन्छ, "आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर।" आमेन। परमेश्वरको वचन अनुसार आज हाम्रो बिचमा हाम्रो गुरु, हाम्रो दास, प्रभुको दासले हामीलाई जसरी प्रभुको वचनबाट हुर्काउनुभयो, बढाउनुभयो, सिकाउनुभयो, हामीलाई ताते ताते गर्दै हामीलाई डोर्याउनुभयो सेवामा, यसरी हामी आज यो अवस्थामा उभिएका छौँ। यस कारणले हाम्रो गुरुलाई, हाम्रो आदरणीय हाम्रो गुरुबा प्रभुको महान दासलाई यसो भेट्न आउँदै गर्दा अवश्य पनि यो एउटा माहौल हामी आशा गर्छौँ, हामी कर्क सेसन सम्पूर्ण टिम आशिषित भएको महसुस गरिराखेका छौँ। र यसै अन्तर्गत म यहाँ परिचय म दिन चाहन्छु गुरुबालाई। कतिजनाले सायद गुरुबाले पनि चिन्नुहुन्न र हाम्रो कतिजनाले पनि उहाँलाई भनेर। त्यस कारण कर्क सेसनको परिचय अलिकति छोटो म दिन चाहन्छु। हाम्रो कर्क सेसनको अब लोकल मोनिटर त म आफै भइहालेँ। पहिले हाम्रो गुरुबा हुनुहुन्थ्यो, पछि मलाई पास्टर अभिषेक भएपछि चाहिँ उहाँले नै मलाई अब तपाईँ नै बस्नुपर्छ भनेर उहाँले मलाई अनुरोध गर्नुभयो, सल्लाह दिनुभयो र म नै कर्क सेसनको मोडरेटरको रूपमा छु। र कर्क सेसनको हाम्रो सचिव हाम्रो एल्डर सुरज लिम्बू हुनुहुन्छ। उहाँले हाम्रो सुरज लिम्बू एल्डर सबैलाई
सबैलाई जय मसीह।
उहाँ हाम्रो एल्डर सुरज लिम्बू सचिव हुनुहुन्छ। त्यसै गरी सहसचिव, सचिवलाई सहायता पुर्याउने सहसचिव हाम्रो एल्डर पाउल राई हुनुहुन्छ। उहाँ एल्डर बाबु हुनुहुन्छ, पाउल राई सहसचिव। त्यसै गरी कर्क सेसन हाम्रो ट्रेजरर हाम्रो यहाँ यताको भाषा खजान्जी, उता कोषाध्यक्ष हाम्रो बहिनी प्रीति राई हुनुहुन्छ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। त्यसै गरी पुरुष सङ्गतिको अध्यक्ष, अब यता सभापति चलाउँछ हाम्रो एल्डर बाउ शरण रणपैली, पुरुष सङ्गतिबाट हुनुहुन्छ एल्डर बाउ। त्यसै गरी महिला दिदीबहिनी सङ्गतिका हाम्रा अध्यक्ष हाम्रो आदरणीय पवित्र राई हुनुहुन्छ, नाना, उहाँ आमा दिदीबहिनी सङ्गतिको अध्यक्ष। त्यसै गरी सीबाट हाम्रो भाइ विमल, जो क्यामेराम्यान पनि छ, विमल जङशङ्कर, उहाँ सीबाट हुनुहुन्छ। र त्यसै गरी बाल सङ्गतिबाट हाम्रो गङ्गा राई, यहाँनिर गङ्गा राई हुनुहुन्छ बाल सङ्गति। अनि बाल सङ्गतिसँग सहायता पुर्याउने टिचर्सको रूपमा शिक्षिका मिकल सुनाम, उहाँ पनि बाल शिक्षिका हुनुहुन्छ। त्यसै गरी हाम्रो चर्चमा बाइबल वुमेन पनि राखिराखेका छौँ, निरन्तरता दिइरहेको छौँ। अनि बाइबल वुमेन चाहिँ हाम्रो आदरणीय लेनेमा मिना राई, उहाँ बाइबल वुमेनको रूपमा सेवागाई गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो चर्चमा आराधनाको संयोजक भनेर वर्सिप एउटा टिमको संयोजक चाहिँ हाम्रो आदरणीय भाउजू भन्छौँ हामी, मार्था राई, उहाँ यतै सिक्किमको हुनुहुन्छ। नेपालमा गएर धेरै राम्रो गिटार बजाउनुहुन्छ, गीत गाउनुहुन्छ मार्था भाउजू, उहाँ आराधना संयोजक हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा हामीले यो घरेलु झुन्ड भन्छ, सेल, प्रेयर सेल झुन्ड, त्यो झुन्डको संयोजक चाहिँ हाम्रो आदरणीय सन्त लावती हुनुहुन्छ। उहाँ मेरो भेना पनि हो साइनाले, उहाँ झुन्ड संयोजक। र त्यसै गरी हाम्रो चर्चमा हाम्रो धेरै लामो समयको प्रार्थनाको उत्तरमा प्रचारक हामीले राख्ने, झुन्ड निर्माण गर्ने भनेर प्रार्थना गरेका थियौँ। प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो अनि हाम्रो बिचमा हाम्रो हामी दाजु भन्छौँ नरेन्द्र कुमार राई, जो प्रचारक रूपमा हुनुहुन्छ, प्रचारक हुनुहुन्छ। उहाँले इलाम जिल्लाको कमल भन्ने ठाउँको झुन्डलाई सम्हाल्दै हुनुहुन्छ। धेरै राम्रो सेवा पुर्याइराख्नु भएको छ। उहाँको एउटा साइकल छ अनि त्यो साइकल कुदाएर जानुहुन्छ असिन असिन हुँदै अनि आउनुहुन्छ बेलुकी। अनि एकजना पास्टरले त्यो साइकललाई चाहिँ भाइ यो पल्सर हो भन्नुभएको रहेछ। पल्सर चाहिँ अर्को बाइक हुन्छ, पल्सर चाहिँ बल लगाउनु पऱ्यो अरे क्या, अनि बल लगाएर कुदाउनुहुन्छ उहाँले। धेरै राम्रो अहिले सङ्घर्षबाट उहाँ एकदमै प्रभुको सेवा गरिराख्नु भएको छ र दाजुलाई धेरै धन्यवाद। अनि हाम्रो बिचमा अब मेरो करङ पास्टर नेमा, मेरो करङ अब यहाँ सँगै लिएर आएको छौँ। अब प्रभुको सेवामा एक्लै होइन, सँगै हिँड्नुपर्छ भनेर अब हामीले भाकल गरेका छौँ अनि सँगै हिँड्नु जाउँ भनेर लिएर आएको छौँ। यसरी यहाँ हाम्रो बिचमा यसरी मैले परिचय दिएँ, कोही छुटेन।